भिमेश्वरको मन्दिरको शिलामा बिहिबार पसिना आएको छ। बिहान ६:२५ देखि ८:३० बजेसम्म २ घण्टा मन्दिरको शिलामा पसिना आएको हो। मन्दिरभित्र पूजा गर्न पसेका मूल पुजारीले भिमेश्वरको शिला एक्कासी कालो र चम्किलो बनेर दायाँ र बायाँ भागबाट पसिना चुहिन थालेको देखेपछि स्थानीय र गुठियारलाई खबर गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार भिमेश्वरको कालो शिला पसिना आउँदा चम्किलो भएर टप टप खसेको थियो। सुरुमा शिलाको दायाँ र बायाँपट्टिको माथिल्लो भागबाट पसिना खसेको स्थानीयले बताए। पसिना आए लगत्तै मन्दिर पुगेका स्थानीयका अनुसार गुठियारहरू समेत बसेर चमर, मयुरको प्वाख लगायतले शिलालाई हम्किएको र पसिना आउन बन्द होस् भन्ने प्रार्थना गरेका थिए। पसिना आउन्जेल मन्दिरका घण्टा लगातार बजाइरहेका थिए। शिलामा आएको पसिना कपासले पुछ्ने चलन छ। पसिना पुछिएको कपास घरमा राख्दा मनले चिताएको कुरा पुग्ने जनविश्वास छ। पसिना पुछिएको कपास महाप्रसादको रूपमा राष्ट्र प्रमुख र सरकार प्रमुखलाई पठाइने र सर्वसाधारणलाई बाँडिने चलन रहेको स्थानीयले जानकारी दिएका थिए। शिलामा पसिना आए लगत्तै स्थानीय प्रशासनले राष्ट्रपतिको कार्यालय र सरकारलाई जानकारी गराएको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। स्थानीयका अनुसार 1990 सालदेखि हालसम्म भिमेश्वरको शिलामा 15 पटकसम्म पसिना आइसकेको छ। भिमेश्वरको शिलामा पसिना आउनुलाई राष्ट्रमा अनिष्ट हुने सूचकका रूपमा हेरिने जनविश्वास रहेको स्थानीयको भनाइ छ। यसअघि शिलामा पसिना आउँदा राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने र सरकारका तर्फबाट समेत बलि पूजा पठाउने चलन रहेको स्थानीयले बताए। भूकम्प आउनु, प्रजातन्त्र आउनु र जानु, दरबार हत्याकाण्ड पूर्व शिलामा पसिना आएको समितिका अध्यक्षले दाबी गर्छन्। 14औं शताब्दीदेखि अभिलेखमा उल्लेख हुँदै आएको भिमेश्वर मन्दिरमा त्यसअघि आएको पसिनाबारे कहीँ उल्लेख छैन। आस्था, विश्वास र धार्मिक कारण जोडिएकाले उक्त शिलामा पानीको थोपा देखिनुको तथ्य खोज भएको छैन। कहिले शिलाको दायाँ कहिले बायाँ पानीको थोपा देखिन्छ। स्थानीयले भन्छन्, दायाँतर्फ पसिना आउँदा राजपरिवार र बायाँतर्फ पसिना आउँदा जनतातर्फ सङ्केत गरेको मानिन्छ। यो पटक शिलाको दायाँ बायाँबाटै पसिना आयो। कुनै बेला शिला र मन्दिर वरपरका अन्य मूर्ति र ढोकामा राखिएका स्तम्भमा समेत पसिनाका थोपा आउँदै झर्दै गर्छन्।